हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज भने चाहिँ म अनि असिम भाइ आइसकेको छ। हामी चाहिँ तिम्मा जान लागेको, विशेष गरेर हाम्रो गनास बाको घर जाँदैछौँ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोतिर पनि देख्नु भएको छ उहाँलाई चाहिँ। अनि हामी चाहिँ कहाँ एक दुईवटा कुखुरा भनेको थियौँ, कुखुराको भालेहरू पुच्छीहरू अनि चल्लाहरू ल्याउनु पर्ने छ, अब घरमा पाल्नुपर्ने, त्यही भएर जानु लागेको। हेर्दै गर्नु होला के कस्तो रहन्छ। आजको दिन चाहिँ हाम्रो तिम्मा गएको भिडियो हुनेछ। आजको भिडियोमा चाहिँ बाटोमा के कस्तो भेटिन्छ, के कस्तो देखिन्छ तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नु होला है त। हाम्रो असिम दादा चाहिँ स्कुल छोडेर यस्तो गेमतिर बिजी हुनुहुन्छ उहाँ, यो फ्री फायर हो असिम। हाम्रो अधिराजको साइलो जोनसनसम्म हो। चप्पल खै छोरा, चप्पल खै, चप्पल चाहिँ खै त। अनि जिना राई के गर्दैछ? जिना चाहिँ आगोहरू फुक्दैछ। अब हामी जान लागेको है। खर्च 8000 जति लाँदैछु, पुग्छ होला है 8000ले। भात त न भात
भाउजू त खोइ आएन अरे तेरो भाउजू।
हामी चाहिँ खाजा खाएर जाने प्लान गऱ्यौँ। यो खाजाहरू बनाएको चाहिँ नखिच्ने खाएकोहरू चाहिँ अनि त्यत्तिकै अब लामो भिडियो हुन्छ नि त, जाने गएको चाहिँ खिच्छौँ, बाहिर के के हुन्छ कसो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने। होइन गाबुङ गएको केटा, हामी 2 दिनपछि आउँछौँ। ल काठमाडौँ सुर्के धाराको मेरी माया नक्कली लप्ली लाग्यो साथीहरू। अब तिम्मा गाउँतिर भ्रमण घुम्नलाई यो क्याप चाहिँ मलाई एउटा डाँडामा सोल्टिनीले गिफ्ट दिए हो। मेरो भिडियो हेर्नु रहेछ भने कमेन्ट गर्नु होला है सोल्टिनी, म हेर्नेछु तपाईँको कमेन्ट। लुगाटै कसो लुगाटा कि त मम्मी दाइले हो दाजु। 3 मासम्म होइन दाजु, कुखुरा त्यहाँ एक दुईवटा भनेको थिएँ ल्याउनु जाँदाखेरि के गर्नु थियो? हुन्छ दाजु, हामीको लागि है। हजुर लोकल खोइ गाई चाहिँ। अनि साथीहरू मैले चाहिँ फोन गर्दैछु है भाउजूलाई, हुनुहुन्छ कि हुनुहुन्न घरमा, फोन गरौँ त। कता गयो? यो चाहिँ अहिले साल काठे पुल निर्माण गरिएको छ हिन भाइ, काठको पुल अहिले साल निर्माण गरिएको रहेछ है। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ घट्टा थियो पहिला, अहिले चाहिँ भत्कियो, भत्किछ है। हो लाल सलाम, सलाम अलैकुम भाइजान, ठिक छ? रमाइलो हुन्छ नि त। म एक्लै आउनु भनेको अल्छी लागेर अस्ति भाइलाई पनि फोन गरेर भत्किसकेकोलाई बोला हो। त्यो त ताइक्वान्डोहरू पो खेल्छ कि हो। लुभे आइपुगिसकेको छ साथीहरू, 15-20 मिनट जति लाग्छ हाम्रो घरदेखि यहाँ चाहिँ आइपुग्नु। हामी चाहिँ एकदम कुदेको हुनाले आज 15-10 मिनटमा आइपुगेछौँ। मकैहरू छ, छरिरहेको रहेछ साथीहरू। यो चाहिँ पछुवा मकै हो, अगुवा चाहिँ गोर्मेल भइसक्यो, त्यो गोर्नै बाँकी छ हाम्रो। यसको गेडा चाहिँ उसलाई सुँगुरलाई चारो, मान्छेलाई पनि खानुभयो होइन। को कति दिन काम गरेर आएको?
बाटो हिँड्दा साथीहरू यस्तो पनि भेटिन्छ है, एकदम लाएर। यो चाहिँ डाइनोसर, डाइनोसर भाइ डाइनोसर। जुका भेट्दै छैनस्? यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ जुका भन्छ, यसले चाहिँ बबाल खुन खान्छ के। मिसिनै बिगेर अरे।
हो पिसको त्यो लक्के जान्छ एउटा त्यो बाउलाएको बाउलाई यस्तो न यस्तो झन्डै रुखो ढाल्दै छैन मजाले, रुखो ढाल्न आउँदै छैन मजाले। यस्तो त मैले पहिलेदेखि नै सिकेको नि भन्दै।
के हेरेको अरू ठाउँ त
अनि यो रुख छ र पो देख्नु यता च्याङ्ग।
भिरसिरहरू पनि देखियो है, डेन्जर रहेछ। तर मैले यत्रो भएको थियो त्यो भिड चाहिँ उँधो चाहिँ हेरेको थिइनँ, त्यो ढुङ्गा माथितिर चाहिँ बसेको हो होइन। यता आउँदा जाँदा भिड चाहिँ हेरेको थिइनँ। यो बाटो चाहिँ धेरै अप्ठ्यारो बाटो हो, यो खोलाको बाटो। यताउता चाहिँ ठुलो भिड छ, अहिले चाहिँ झार उम्रेको रहेछ है। यहाँबाट यत्रो बाटो सानो गोरेटो छ, यहाँबाट चाहिँ लडियो भने सक्ने जिन्दगी ड्यामेजवाला हुनेवाला छ है। भिडहरू डेन्जर छ यताबाट चाहिँ। लगाएर पुल बनाएको राम्रो छ साथीहरू। तिम्मा गाउँ छिरी है।
हामीतिर टाढा चाहिँ यताको राम्रो छ डाँडा।
के चाहिँ अलिकति भएर के गर्नु, टाढी देखिँदैछ हाम्रो गाउँ है। यो चाहिँ साथीहरू यो ए किलो कसरी हुन्छ सुको त। हामी चाहिँ तिम्मा गाउँ ट्याक्लेकै ल। बिउ मात्रै होला नि।
यसो चाहिँ कोदो सार्नुपर्छ होइन?
पल्लो देख्यो त। तिम्मा गाउँ छिरी है साथीहरू, तिम्मा गाउँको घर नजिक नजिक आइपुगिसक्यो साथीहरू। बाघले टाप पराइसकेको छु, खाइदिउँ भनेर ल हामीलाई।
हिँड पर पर गएर हिँड।
ल हामी चाहिँ आइपुग्यो साथीहरू। ठ्याक्क लगाएर भैँसी भैँसी देखिस् केटा, भैँसीहरू बाख्राहरू फेरि खान्छ है कसम कुकुरले।
ए
सुटिङ पनि सबै निस्किँदो होला।
हजुर
डोको नाम्लो सबै निस्किन्छ होला सुटुमा।
निक्लिएर केही हुँदैन आन्टी। एउटा तल।
सानो झल्ला के थियो त्यस्तो चाहिँ झर्ने मान्छे।
ए कुकुर, हामीलाई बाटो ढुक्ने तिमी के चाहिँ
ढुकुरले कहाँ खान्छ हौ, खराएर खाएको।
पाइलो छैन।
हत्तेरिका हो,
रोपेको?
रोपेको थियो खराएर खाएर।
लाठी पो भइसकेको छ। म त अस्ति क्या त्यस दिन आउने आयो आइनँ नि।
कहाँ बस्नुभयो?
माथि भूमिकोमा बाख्रा काटेको रहेछ छ छवटा।
घाने घुने सुनेको त थिएँ।
गाई गयो लु बस भनेर।
मौरी छैन यहाँ चाहिँ अहिले?
यहाँ चाहिँ छैन, गयो
पोहोर चिल्दिएर मलाई मकै ल्याउन आएको, गम्बुटभित्र छिरिगएछ है।
छैन अहिले त।
किच्ची न किच्ची छ, चिल्दिहाल्नु।
अनि
ठिक छ त।
बुहारी ठुलो नै रहेछ।
यतिको।
कता कता गयो? कतिवटा चाहिएको भाइलाई?
हजुर कति जति दिनुहुने?
कतिवटा चाहिएको? म त अब आइहाल्नु भयो, दुईवटा मात्र दिनु भनेको, दुईवटा मात्र।
होइन ल हौ, झ्याउ गर्नुभयो नि त हौ भाउजू, कुखुरा टन्नै राखिदिन्छु भनेर चारवटा मात्रै दिएर त भएन नि त अङ्कल यो।
के भयो? के भयो? कति लग्यो?
चारवटा मात्रै दियो नि भाउजूले।
उँधो पठाउने झन्नै केटाकेटीले भन्दै थियो अस्ति नै आएको। अब असारमा अलिक
गरिबको हो।
बोक्ने चाहिँ धनी हुन्छ क्या।
उता उता छोटा छोटा
ए
ए ढोक्रो अठो बाबा ढोक्रो।
छिटो जान्छ कि आदुलोदेखि नै कुखुरा त।
हुन्छ है।
पछाडि सकेको हो नि त यो, उल्के भइगयो नि।
34 यो कोदोको पनि छिर्ता आउँछ होला मेरो 800 जति।
यसो भन्छ फुले काकी कुरोले।
जाउँ जाउँ
जाउन त
होइन होस्, नखाउँ नखाउँ,
तिन खाएर जानु।
त्यो भाइ भगाउँछ हौ।
भोक आउँदैन, खाजा खाँदै खाँदै हामी गयौँ भाउजू।
ल ल हुन्छ, ल जानु, खाना खाएर जानु भन्दा पनि जानु भयो नि।
होइन नखाउँ खाना भाउजू। ए म त भाइ, हामीले चाहिँ कुखुरा चारवटा जति मात्रै भेला पारियो। अब खोज्दै खोज्दै जाने बेला भयो नि। भट्टराईकोतिर पनि थियो होला यार, सोधिएन।
छैन होला हौ। ल ल ल
फेरि गयो।
उम्क्यो उम्कायो।
यसमा त म मिलाउँछु ल। हाम्रो चाहिँ कुखुरा यहाँ धेरै भएछ यहाँ चाहिँ। ए ए ए
आँटी भारी बोकेर हिँड्दैछ है काका।
कुखुरा चाहिँ हामीले 12-13 हजारको लगियो साथीहरू। यहाँ माथि चाहिँ धेरैको किन्यो, 8700को, तल 34 कति 18 निकैको किनेछ तल नि यार, 4600 जतिको किनेछ त।
हराइगयो नि एउटा त।
एउटा चाहिँ अस्मिले हराइ पठायो बाटोमा, त्यो एक दिनमा फेरि ल्याउन आउने आउँछ होला। छेपारो चाहिँ खतरा बसिरहेको छ साथीहरू।
घाम तार्दै।
त्यो डाइनोसरको यो चाहिँ भत्तिज हो, डाइनोसरको भत्तिज त है। कुखुरा चाहिँ समथिङ हामीले 10 केजी जति ल्याइएछ।
केजीको 1200-1300ले परेको छ। 200को कुखुरा जाँदैछ पाङखाङ 12,200। ला कोदोको पैसा दिइराख्नु भन्थ्यो, बिर्सिगएछ आमालाई। पाँचपाटीको आमाको बोजूको के बोजूले भन्दै थियो। अनि 12,200को कुखुरा असिमले बोक्नै सकिरहेको छैन, लगेर एउटा गत्तालो भाले चाहिँ आज हानिन्छ होला।
कतिको लेख्नु? 2500को भाले।
ल है साथीहरू, हाम्रो चाहिँ फाइनली कुखुरा लिएर घर फर्किँदै गरेको अवस्था। गएर आज असिमलाई फकाउनु जानुपर्ने, असिमको बाउलाई मार्छ होला अब। अब यसले चाहिँ कुखुरा व्यापार गर्नु ल्याइरहेको छ, सक्छ सक्दैन। यसको चाहिँ धेरै राम्रो कुखुरा व्यापार हुनेछ है। ठिक छ असिमे? ए कतै हाइतिर त भएको झन्नै रहेछ यो चाहिँ, झन्नै। गइल सानो अब बोक्छु। हँ? खतरा डन भाले लेख्छिन् त यिनीहरूलाई त जितिहाल्छ नि। ए मर्न आँट्यो क्या हो एउटा त।
पसिनाले हराइ गरेको रहेछ। कतिवटा छ घर त मलाई?
10वटामा एउटा हराइराखो, एउटा लिएर आएको। लिएर छोप्नुपर्छ यसलाई। कसले यो चाहिँ
ल।
भनेर लिएको दामै 1200-1300को यो त।
खै खुकुर पनि ल्याउनु नि, छम्की छम्का लोक तोको क्या खोलिँदैन।
चक्कु ल्याउन ढिलो हुन्छ हौ। खोरमा थुन्नु चाहिँ राम्रो होला एकचोटि।
किन? दिनभरि खोरमा जाने।
चारो दिँदै
बेलुका बेलुका खोर दिनु नि, चिन्छ नि त खोर पनि।
फेरि पल्लो घरमा गएर अब के। यहाँ पो रहेछ त मेरो खोरान चाहिँ।
काट्ने ल्याउन छिटो हुन्छ है, 5वटा खोलिसक्यो त्यति बेला।
काट्ने छैन नि।
लुगा डोकोमा
हेलो
गाई मामा, गाई मामा।
छोर उम्काउने बानी छ, फेरि उम्काउलास् नि।
कति महँगो महँगो लाएर लिएको।
के गर्नु त नि, हो कि होइन भन्दा सिमी?
भेटिएन फेरि माथि थाहा भएको
यो त 1500 रुपियाँको त हान्थ्यो।
जोखेर अनि जोखेमा ल्याउनु।
यो चाहिँ 2200को भाले।
जित्ने हो हिरो।
भाले त छोडिदेऊ, भाग्दैन जाँदैन।
चक्कु लगाइदिइहाल्छ। तेरो त नखोलिकन लगाइस क्या?
के मैले यहाँ लगाएको छैन।
कुखुरा चाहिँ साथीहरू लिएर हामीले छोपछाप गरिसक्यौँ। चारवटा पल्लोमा चारवटा, दुईवटा चाहिँ ठुल्ठुलो चाहिँ बाहिर छोडिदियो।
भाइ मेरो भाइ
भाले चाहिँ
कोदो कसरी रहेछ पातीको?
200 रुपियाँ, त्यो पनि दिइराखेको।
खै।
ल सर, 13,000 जम्मा भेटेको थियो। साथीहरू ल हामी चाहिँ कुखुरा लिएर घर आइपुगिसक्यो। आजलाई भिडियो मेरो यति नै, अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ जिनाले दिनभरि कुखुरा गोठाला गर्छ, 9वटा छ, हरायो भने डन्डा खान्छ।